नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीभी युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई जर्नल इन्ट्रिजको एउटा क्वेसन सल्भ गरेर देखाउन गइरहेको छु। तपाईहरुले स्क्रिनमा देखिरहनु भएको यो जर्नल इन्ट्रिजको क्वेसन चाहिँ मलाई एकजना विद्यार्थी मित्रले हाम्रो फेसबुक पेजमा चाहिँ सल्भ गरिदिनको लागि पठाउनु भएको थियो र विद्यार्थी मित्रहरू हामी यो क्वेसन चाहिँ मोडर्न रुल युज गरेर सल्भ गर्छौँ है त। अब विद्यार्थी मित्रहरू डेबिट र क्रेडिटको मोडर्न रुल चाहिँ तपाईलाई थाहा हुनु पर्यो है त। अब यो मोडर्न रुलले के भन्छ भने यदि बिजनेसको एसेट्स, एक्सपेन्सेस अथवा लसेस इन्क्रिज भयो भने त्यसलाई हामी डेबिट गर्छौँ, डिक्रिज भयो भने क्रेडिट गर्छौँ है। अब अर्को भनेको लायबिलिटिज, क्यापिटल र इन्कम इन्क्रिज भयो भने त्यसलाई हामी क्रेडिट गर्छौँ, डिक्रिज भयो भने डेबिट गर्छौँ। अब विद्यार्थी मित्रहरू यही रुल प्रयोग गरेर हामी यी ट्रान्जेक्सनहरूको जर्नल इन्ट्री बनाउन गइरहेका छौँ। मैले यहाँ फर्मेट पनि बनाइसकेको छु है त। ल अब यहाँ डेट त दिएको छैन, तपाईँले क्वेसन नम्बर मेन्सन गर्नु होला है त डेट कोलममा। ल आई लेखौँ यहाँ। अब हेर्नुहोस् त क्वेसनमा के लेखेको छ, started business with bank deposit rupees 1,50,000। अब ब्याङ्कमा चाहिँ 1,50,000 डिपोजिट गरेर बिजनेस सुरु गरिएको रहेछ। अब ब्याङ्कमा डिपोजिट गर्ने बित्तिकै ब्याङ्क ब्यालेन्स के हुन्छ, बढ्छ। अब ब्याङ्क ब्यालेन्स भनेको त एसेट हो, एसेट बढ्यो भने त्यसलाई हामी डेबिट गर्छौँ। अब ब्याङ्क अकाउन्ट डेबिट हुन्छ। अब विद्यार्थी मित्रहरू व्यवसाय सुरु गर्दाखेरि मालिकले जे जति बिजनेसमा लगानी गर्छ त्यसलाई चाहिँ मालिकको पुँजी अथवा ओनर्स क्यापिटल भन्छौँ है। अब क्यापिटल पनि के हुने भयो, बढ्ने भयो है, ओनर्सको क्यापिटल पनि बढ्ने भयो। अब क्यापिटल बढ्यो भने त्यसलाई हामी क्रेडिट गर्छौँ। भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ, bank account debit to capital account हुन्छ। लेखौँ यहाँ bank account debit to capital account. ल अब तपाईँले डेबिटमा लेख्नु होला 1,50,000 र क्रेडिटमा पनि तपाईँले 1,50,000 लेख्नु होला। अब यहाँ सर्ट न्यारेसन लेख्नु होला, being started business with bank deposit. अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त सेकेन्ड आईमा के लेखेको छ, furniture costing rupees 4,000 was sold for rupees 3,500। भनेपछि 4,000 पर्ने फर्निचर चाहिँ 3,500मा बेचेछ। अब यो त लसमा बेचेछ है, लसमा बेचेछ। कति लसमा बेचेको छ, 500 लसमा बेचेको छ। अब यसको जर्नल इन्ट्री के हुन्छ त विद्यार्थी मित्रहरू, अब फर्निचर सोल्ड गर्दाखेरि त क्यास आउँछ, कति क्यास आउँछ, 3,500 आउँछ। अब क्यास आउनु भनेको एसेट बढ्नु हो हैन। अब एसेट बढ्यो भने त्यसलाई हामी डेबिट गर्छौँ, क्यास अकाउन्ट डेबिट गर्छौँ 3,500। अब हामीलाई 500 के भएको छ, लस भएको छ। अब लस बढ्ने बित्तिकै त्यसलाई हामी डेबिट गर्छौँ, loss on sale of furniture account debit कति 500। र विद्यार्थी मित्रहरू 4,000 बराबरको फर्निचर त बिजनेसबाट जान्छ। अब यो फर्निचर भनेको एसेट हो, एसेट घट्छ बेचेपछि। अब एसेट घट्यो भने त्यसलाई हामी क्रेडिट गर्छौँ। भनेपछि अब यसको जर्नल इन्ट्री के हुँदो रहेछ, cash account debit 3,500, loss on sale account debit 500 to furniture account 4,000 हुन्छ। ल अब यहाँ लेखौँ, डबल I लेखौँ। अब लेखौँ यहाँ क्यास अकाउन्ट डेबिट कति आउने भयो, 3,500 आउने भयो। अब 500 लस हुने भयो, लस हुने बित्तिकै हामी डेबिटमा लेख्छौँ loss on sale account debit कति 500। अब फर्निचर गयो, एसेट घट्यो। अब यहाँ लेखौँ टु फर्निचर अकाउन्ट, अमाउन्ट तपाईँले क्रेडिटमा लेख्नु होला 4,000। ल अब न्यारेसन लेखौँ being sold furniture at loss. ल अब विद्यार्थी मित्रहरू ट्रिपल आईमा हेर्नुहोस् त के लेखेको छ, cash withdrawn from bank for office use rupees 8,000। अफिसको लागि चाहिँ ब्याङ्कबाट 8,000 झिकिएछ। अब ब्याङ्कबाट 8,000 झिक्ने बित्तिकै अफिसमा त क्यास आयो, क्यास आउने बित्तिकै अफिसको एसेट के भयो, बढ्यो। अब एसेट बढ्नु भनेको डेबिट हो, भनेपछि क्यास अकाउन्ट डेबिट हुन्छ। र विद्यार्थी मित्रहरू ब्याङ्क ब्यालेन्स घट्यो, ब्याङ्क ब्यालेन्स भनेको पनि एसेट हो, एसेट घट्नु भनेको क्रेडिट हो, भनेपछि cash account debit to bank account हुन्छ। ल अब यो ट्रिपल आईको जर्नल इन्ट्री यहाँ लेखौँ, के हुँदो रहेछ, cash account debit to bank account हुन्छ। लेखौँ यहाँ cash account debit to bank account हैन। अब यहाँ अमाउन्ट लेखौँ 8,000। ल क्रेडिटमा पनि 8,000 लेखौँ। अब विद्यार्थी मित्रहरू कुन बेला ड्रइङ हुन्छ, यदि यहाँ अफिस युजको साटोमा पर्सनल युज, डोमेस्टिक युज भन्यो भने चाहिँ तपाईँले ड्रइङ लेख्नुपर्ने हुन्छ है। ल अब यहाँ न्यारेसन लेखौँ, being Withdrawn cash from bank for office use. अब विद्यार्थी मित्रहरू हेर्नुहोस् त, आइभीमा के लेखेको छ? Rent paid rupees 10,000 and still payable rupees 5,000। हामीले 10,000 रेन्ट क्यासमा पेड गरेका छौँ र अझै 5,000 रेन्ट तिर्न बाँकी छ अरे। अब विद्यार्थी मित्रहरू, रेन्ट भनेको खर्च हो हैन। अब हामीले रेन्ट पेड गरेपछि त हाम्रो खर्च बढ्यो, खर्च बढ्नु भनेको डेबिट हो। अब हामीले के गर्नुपर्ने हुन्छ? रेन्ट अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ। अब विद्यार्थी मित्रहरू, अमाउन्ट कति लेख्ने त है? अब यो 10,000 त हामीले क्यास पेड गरेका छौँ अनि 5,000 अझै तिर्न बाँकी छ। अब यो तिर्न बाँकी जुन 5,000 रेन्ट हो यो पनि खर्चमा इन्क्लुड हुन्छ, त्यो भएर हामीले यहाँ 15,000 लेख्नुपर्ने हुन्छ। रेन्ट अकाउन्ट डेबिट 15,000। अब हामीले क्यास कति पेड गर्यो? 10,000 पेड गर्यो। अब यो 10,000 क्यास पेड गर्ने बित्तिकै एसेट घट्यो, एसेट घट्नु भनेको क्रेडिट हो। भनेपछि हामीले टु क्यास अकाउन्ट 10,000 लेख्नुपर्ने हुन्छ। र यो पेबल भनेको यो जुन रेन्ट पेबल छ यो त लायबिलिटिज हो हैन, हामीले तिरेका छैनौँ। अब यो लायबिलिटिज हाम्रो के हुने भयो? बढ्ने भयो। लायबिलिटिज बढ्नु भनेको क्रेडिट हो। भनेपछि रेन्ट पेबल के हुन्छ? क्रेडिटमा हुन्छ 5,000। भनेपछि यहाँ एउटा डेबिट हुन्छ, दुईवटा क्रेडिट हुन्छ हैन। Rent account debit 15,000, to cash account 10,000, to rent payable account 5,000 हुन्छ। ल अब यसको जर्नल इन्ट्री यहाँ लेखौँ त विद्यार्थी मित्रहरू। ल यहाँ लेखौँ IV rent account debit, amount तपाईँले 15,000 लेख्नु पर्यो हैन, अनि टु क्यास अकाउन्ट क्रेडिटमा 10,000 लेख्नु पर्यो, अनि to rent payable account 5,000 लेख्नु पर्यो हैन। ल अब न्यारेसन लेखौँ, being rent paid and still payable. ल अब विद्यार्थी मित्रहरू भी को हेरौँ त, भीमा के लेखेको छ? Goods purchase and paid by a cheque rupees 34,500। भनेपछि हामीले गुड्स पर्चेज गरेका छौँ र चेकबाट पेमेन्ट गरेका छौँ। अब गुड्स पर्चेज गर्ने बित्तिकै गुड्स आउने भयो, एसेट बढ्यो, अब डेबिटमा लेख्नु पर्ने हुन्छ। तर गुड्स अकाउन्ट डेबिट नलेखेर हामीले पर्चेज अकाउन्ट डेबिट लेख्नुपर्ने हुन्छ है। अनि ब्याङ्क ब्यालेन्स घट्ने भयो है, चेकबाट पेमेन्ट गर्ने बित्तिकै ब्याङ्क ब्यालेन्स घट्ने भयो। ब्याङ्क ब्यालेन्स भनेको एसेट हो, एसेट घट्यो भने क्रेडिट गर्छौँ। भनेपछि यसको जर्नल इन्ट्री के हुन्छ? Purchase account debit to bank account हुन्छ। लेखौँ यहाँ purchase account debit to bank account, amount लेखौँ यहाँ 34,500, 34,500। ल अब न्यारेसन लेखौँ, being purchased goods and paid by cheque. ल अब विद्यार्थी मित्रहरू भिआई को पढौँ त के लेखेको छ? Purchase office equipment for rupees 40,000। हामीले अफिस इक्विपमेन्ट किनेका छौँ 40,000 को। अब विद्यार्थी मित्रहरू यो अफिस इक्विपमेन्ट भनेको एसेट हो हैन। अब यो अफिस इक्विपमेन्ट किन्ने बित्तिकै एसेट बढ्ने भयो। अब एसेट बढ्यो भने त्यसलाई हामी डेबिटमा लेख्छौँ, अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट लेख्छौँ र क्यास जाने भयो। क्यास भनेको पनि एसेट हो, एसेट घटेपछि क्रेडिट हुन्छ। अब यहाँ के हुन्छ journal entry? Office equipment account debit to cash account हुन्छ। लेखौँ यहाँ office equipment account debit to cash account. ल अमाउन्ट लेखौँ यहाँ 40,000, 40,000। ल अब न्यारेसन लेखिदिउँ त, being purchased office equipment. आजको भिडियो तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न चाहिँ नबिर्सिनु होला।